जस्तै अब हामीले के भने हामी बिहे गर्नुपर्छ अनि काठमाडौँबाट घर हाल्नुपर्छ ल 3 तलेको भने मैले, होइन रितु 3 तले घर हाल्नु पर्दैन, त्यो घरमा त हामी दुईजना मात्रै बस्ने हो, अरू कसैलाई पनि बोलाउने होइन कि। जस्तै अब सानो खाटमा अब सानो खाट हुन्छ अनि हामी चाहिँ खुट्टा चढाएर सुत्ने हो खाटमा चाहिँ, बेडमा चाहिँ, त्यस्तो भन्नुभएको थियो। त्यस्तो चाहिँ नराम्रो केही पनि भन्नुभएको छैन उहाँले चाहिँ।
खुट्टा चाहिँ कहाँ चढाउनु रे?
जस्तै अब हामी सुत्दाखेरि खुट्टा अब कसैको अब खुट्टा हुन्छ भने, जस्तै म मम्मीसँग सुत्यो भने अब मम्मीको माथि हुन्छ नि, खुट्टामा माथि चढाएर सुत्छु नि त, हो त्यस्तै भन्नु खोज्नु उहाँले चाहिँ।
भनेपछि एउटा मात्रै खाट हाल्ने, त्यो पनि सानो रे होइन? अनि अटिन्छ चाहिँ सानो खाटमा हो नि।
अटिहाल्छ नि दुईजना।
अनि सानोमा त फेरि अब नअटेला, अनि एक माथि अर्को सुत्नु पर्ने होला फेरि, खप्पेला नि त।
त्यस्तो होइन,
अनि
होइन त्यस्तो होइन दाइ,
फेरि गुरुजीले खुट्टा चढाउँछु भनेर अरू चढाउनु।
त्यस्तो होइन, त्यस्तो होइन, बरु म भुइँमा एक्लै सुत्छु, त्यस्तो होइन।
उहाँ नेपाल पनि आउँदैछ अरे भन्ने हल्ला सुनिरहेको थियौँ कि कतिको साँचो यो कुरा?
अँ नेपाल आउनु लागेको छु भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ, त्यो त अब खासै थाहा भएन, सायद आउनुहुन्छ होला उहाँ चाहिँ छिटै।
वास्तवमै भन्नुपर्दाखेरि तपाईँलाई गुरुजी चाहिँ कतिको मनपर्छ खासमा भन्ने हो भने, यो नडाँटी भन्ने त आज जस्तै बिचमा अब वाद विवाद भए होइन, अलि अब राम्रो छ तपाईँसँग, खासमा तपाईँलाई कस्तो लाग्छ, तपाईँको जीवनमा उहाँ सुहाउने खालको केटा हो कि होइन?
हजुर उहाँ चाहिँ मेरो जीवनमा सुहाउने खालको नै हो कि, तर एकदम राम्रो लाग्छ उहाँ चाहिँ, उहाँको बोली व्यवहार होइन, उहाँको बोलेको त्यो हुन्छ नि, जस्तो त्यो बोली हुन्छ कस्तो मिठो बोल्ने क्या है, अब धेरै कुराहरू सम्झाउने होइन, धेरै राम्रो मिठो बोली एकदम उहाँ चाहिँ मलाई एकदम सही लाग्छ क्या। अब पहिला जे भयो भयो, पहिला अब जसकोमा झगडा हुन्छ होइन, अब टिकटकमा बाज्यौँ झगडा भयो, तर मैले उहाँलाई त्यति गाली गर्दा पनि त्यस्तो नराम्रो भन्दा पनि तर एक शब्द कहिले पनि मलाई नराम्रो भन्नु भएन क्या उहाँ।
तपाईँले जोगीसँगै भन्नुभयो होइन?
मैले उहाँलाई जोगी पनि त जोगी त यस्तो त यस्तो मेरो पैसा खाइस् यति पनि भनेको मैले, तर त्यस्तो भन्दाखेरि पनि अहँ एक शब्द पनि मलाई कहिले पनि नराम्रो भन्नु भएन होइन।
भने तपाईँलाई माया गर्नुहुँदो रहेछ उहाँले होइन?
अब माया भन्दा नि अब इज्जत गरेको भनौँ न, मान्छे राम्रो हुनुहुन्छ हाम्रो गुरुजी चाहिँ होइन, राम्रो लाग्छ, राम्रो हुनुहुन्छ, त्यही हो।
इज्जत। अनि भनेपछि अहिले पछिल्लो समय चाहिँ तपाईँको उहाँसँग सम्बन्ध राम्रो छ अहिले होइन त?
पहिला बिचमा चाहिँ हाम्रो झगडा भएको थियो, अनि अब कति झगडा गर्नु कति बाँच्नु है, अब यसरी बाँच्नुभन्दा बरु मिलेकै राम्रो भनेर चाहिँ हामी चाहिँ बोल्छौँ आजभोलि टिकटकमा कहीँ कहिले काहीँ जोइन हुन्छौँ, त्यही हो। मेरोबाट कसले टोक्ने हो र दाइ, कसले टोके होइन, बेगुताले टोकेको,
केले टोक्यो?
बेगुताले उठेर टोक्यो हो क्या।
त्यो भ्यागुतालाई नभेट्न पर्ने। सुटिङ गर्दाखेरि कतै बेड सिन राख्थ्यो क्या तपाईँलाई?
होइन त्यस्तो ए राति सुतेको थिएँ नि त, राति सुतेको बेला अनि आएर टोक्दैछ क्या बेगुताले।
होइन, त्यो त अहिलेको बजारमा चर्चित चर्चित मोडललाई पनि पछि पारिदिनु भयो, खास के हो यस्तो कारण?
खै कारणै थाहा छैन मलाई के हो।
ब्याक टु ब्याक गीत आइरहेको छन् होइन त?
हजुर
के छ अहिले पछिल्लो समय गीत कुन कुन आइरहेको छ बजारमा?
मेरो चाहिँ गीत चाहिँ धेरै आएका छन्। एउटा चाहिँ नयाँ गीत तिजको ए जमुना भन्ने गीत आएको छ हाम्रो।
फर्स्ट टाइम तपाईँ साडी लाएर नाच्नु भएको गीत होइन त?
हजुर हाम्रो चाहिँ दिनेश मुस्कान अफिसियलमा आएको छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
भनेपछि रितुले फर्स्ट टाइम साडी लगाएको गीत बजारमा आइसक्यो।
आइसक्यो, बजारमा आइसक्यो
कहिले कहिले आयो बजारमा?
हिजो बेलुका 8 बजे।
8 बजे।
हजुर
कसको च्यानलबाट आयो?
हाम्रो दिनेश मुस्कान अफिसियल युट्युब च्यानलमा आएको छ, सबैले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
के छ त्यहाँनिर कमेन्ट चाहिँ के के पाउनुभयो तपाईँले? भिडियो त रिलिज भइसकेपछि कमेन्ट हेर्नुभयो होला, के छ रितुको बारेमा कमेन्ट चाहिँ कस्तो आएको छ त्यहाँनिर?
कमेन्ट राम्रै आएको छ, त्यस्तो नराम्रो आएको छैन।
अन्त प्रायः जसो भिडियोहरूमा अलि रितुलाई अर्कै नेगेटिभ रूपले सोच्छन् होइन, भनेपछि यसमा चाहिँ राम्रो सोचेछन्।
हजुर राम्रो छ भनौँ न।
कस्तो लागिरहेको फर्स्ट टाइम साडी लाएर गीत पनि बजारमा आयो होइन? जस्तै रितुलाई चाहिँ यो चाहिँ यस्तै छाडा आइमे हो होइन, यो चाहिँ नराम्रै हो भनेर चाहिँ मान्छे सोचिरहँदाखेरि ठ्याक्कै एउटा मौलिक तिजकोमा होइन मौलिक गीतहरू आइरहँदाखेरि भोलि त्यसलाई तपाईँलाई कति साथ सपोर्ट भनौँ न, त्यसले भोलि कतिको नेगेटिभ पोजिटिभ रूपमा चाहिँ कसरी हेरिरहन् मान्छेले, त्यो गीतबाट कतिको साथ सपोर्ट मिलिरह?
हजुर त्यो गीतमा चाहिँ सकेसम्म साथ सपोर्टै मिल्छ जस्तो लाग्छ कि मलाई। कसैले पनि त्यस्तो नराम्रो भन्नुभएको छैन कि मैले हिजो जस्तो लाइभमा बजाउँदाखेरि गीत राम्रो छ, यस्तै यस्तै गीत गर्नु भनेर चाहिँ साथीहरू भन्नुभएको थियो। हो यस्तै गीत भए पो अनि टिकटक पनि बनाउनु मन लाग्छ भन्दै थियो एकजना मेरो साथीले, तर गीत राम्रो छ, त्यस्तो नराम्रो छैन, साथीको गीत हो।
अब तिजको गीत त ल्याउनु भयो बजारमा होइन, अब तिजको गीत झमझम नाची पनि सक्नुभयो।
हजुर
अब तिज पनि नजिक आउँदैछ, अब तिजमा व्रत चाहिँ कसको लागि बस्दै हुनुहुन्छ?
अब त्यसमा व्रत कसको लागि बस्नु, आफ्नै लागि बस्ने नि कोही छैन।
होइन, अलि राम्रो बुढा पाम, अलि चाहिँ होइन अलि राम्रो चाहिँ श्रीमान पाम भनेर बस्छन् रे।
हजुर
तपाईँ नि अब कसको लागि बस्नु होला? अब जस्तै आफ्नो लागि त आफै भइहाल्यो, जस्तै राम्रो बुढा पाम भनेर बस्नु होला नि त, को चाहिँ पाम भनेर बस्नुहुन्छ?
म चाहिँ अब म जस्तै पाऊँ भनेर नि।
अब अहिले पछि समय फेरि तपाईँको गुरुजीसँग फेरि प्याचअप भएको हल्ला चलिरहेको बजारमा होइन, अब गुरुजीको लागि बस्ने होला नि त अब।
हजुर। होइन होइन, म कसै लागि पनि बस्दिनँ होइन, यो अरू लागि व्रत बसेर केही पनि काम छैन। अब म चाहिँ आफ्नै लागि होइन भन्छ नि, अब भगवान्लाई हात जोडेर उ गर्छु चाहिँ, त्यो अरूको लागि व्रत बस्ने ए यस्तो यस्तो बरु आफै मनैदेखि हुन्छ नि होइन, यस्तो राम्रो लागि राम्रोको लागि व्रत बस्न पाऊँ यस्तो यस्तो हुन्छ नि, जस्तै बुढा पाऊँ भनेर चाहिँ बस्ने हो। त्यो के अब व्रत चाहिँ त्यो बुढाको लागि राम्रो पाऊँ राम्रो बोयफ्रेन्डको लागि बस्ने भन्ने केही छैन क्या, त्यो एक्लै पनि व्रत बस्न सकिन्छ।
भयो नि, गुरु जस्तै श्रीमान पाऊँ भनेर चाहिँ त्यो चाहिँ छैन भकल।
त्यस्तो छ, त्यस्तो त अब नभनौँ यार, त्यस्तो भगल त अब मान्छे राम्रो हुनुहुन्छ हाम्रो गुरुजी चाहिँ होइन, राम्रो लाग्छ, राम्रो हुनुहुन्छ, त्यही हो।
अनि भनेपछि अहिले पछिल्लो समय चाहिँ तपाईँको उहाँसँग सम्बन्ध राम्रो छ अहिले होइन त?
पहिला बिचमा चाहिँ हाम्रो झगडा भएको थियो, अनि अब कति झगडा गर्नु कति बाँच्नु है, अब यसरी बाँच्नुभन्दा बरु मिलेकै राम्रो भनेर चाहिँ हामी चाहिँ बोल्छौँ। आजभोलि टिकटकमा कहीँ कहिले काहीँ जोइन हुन्छौँ, त्यही हो।
खास त्यो एउटा मात्रै बेड हाल्ने, एउटा मात्रै सानो घर बनाउने, तिम्रोमा मात्रै बस्ने, यो खास भने चाहिँ के हो?
अनि यस्तो हामीले चाहिँ अब त्यो जिस्केर मात्रै भनेको कि, जस्तै अब हामीले के भने हामी बिहे गर्नुपर्छ अनि काठमाडौँबाट घर हाल्नुपर्छ ल 3 तलेको भने मैले, होइन रितु 3 तलेको घर हाल्नु पर्दैन, त्यो घरमा त हामी दुईजना मात्रै बस्ने हो, अरू कसैलाई पनि बोलाउने होइन कि। जस्तै अब सानो खाटमा अब सानो खाट हुन्छ अनि हामी चाहिँ खुट्टा चढाएर सुत्ने हो खाटमा चाहिँ, बेडमा चाहिँ, त्यस्तो भन्नुभएको थियो। त्यस्तो चाहिँ नराम्रो केही पनि भन्नुभएको छैन उहाँले चाहिँ।
खुट्टा चाहिँ कहाँ चढाउने रे?
जस्तै अब हामी सुत्दाखेरि खुट्टा अब कसैको अब खुट्टा हुन्छ भने, जस्तै म मम्मीसँग सुत्यो भने अब मम्मीको माथि हुन्छ नि खुट्टामा माथि चढाएर सुत्छु नि त, हो त्यस्तै भन्नु खोज्नु उहाँले चाहिँ।
भनेपछि एउटा मात्रै खाट हाल्ने, त्यो पनि सानो रे होइन? अनि अटिन्छ चाहिँ सानो खाटमा नि, अनि सानोमा त फेरि अब नअटेला, अनि एक माथि अर्को सुत्नु पर्ने होला, फेरि थपेला नि त।
अटिहाल्छ नि दुईजना, त्यस्तो होइन,
अनि
होइन त्यस्तो होइन दाइ,
फेरि गुरुजीले खुट्टा चढाउँछु भने अरू चढाउनु।
त्यस्तो होइन, त्यस्तो होइन, बरु म भुइँमा एक्लै सुत्छु, त्यस्तो होइन।
उहाँ नेपाल पनि आउँदैछ अरे भन्ने हल्ला सुनिरहेको थियौँ, के कतिको साँचो यो कुरा?
अँ नेपाल आउनु लागेको छु भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ, त्यो त अब खासै थाहा भएन, सायद आउनुहुन्छ होला उहाँ चाहिँ छिटै।
वास्तवमै भन्नुपर्दाखेरि तपाईँलाई गुरुजी चाहिँ कतिको मनपर्छ खासमा भन्ने हो भने, यो नडाँडी भन्ने त आज जस्तै बिचमा अब वाद विवाद भए होइन, अलि अब राम्रो छ तपाईँसँग, खासमा उहाँ तपाईँलाई कस्तो लाग्छ?
हजुर
तपाईँको जीवनमा उहाँ सुहाउने खालको केटा हो कि होइन?
उहाँ चाहिँ मेरो जीवनमा सुहाउने खालको नै हो कि, तर एकदम राम्रो लाग्छ उहाँ चाहिँ, उहाँको बोली व्यवहार होइन, उहाँको बोलेको त्यो हुन्छ नि, जस्तो त्यो बोली हुन्छ कस्तो मिठो बोल्ने क्या है, अब धेरै कुराहरू सम्झाउने होइन, धेरै राम्रो मिठो बोली एकदम उहाँ चाहिँ मलाई एकदम सही लाग्छ क्या। अब पहिला जे भयो भयो, पहिला अब जसकोमा झगडा हुन्छ होइन, अब टिकटकमा बाज्यौँ झगडा भयो, तर मैले उहाँलाई त्यति गाली गर्दा पनि त्यस्तो नराम्रो भन्दा पनि तर एक शब्द कहिले पनि मलाई नराम्रो भन्नु भएन क्या उहाँ।
तपाईँलाई जोगीसँगै भन्नुभयो होइन?
मैले उहाँलाई जोगी पनि त जोगी त यस्तो त यस्तो मेरो पैसा खाइस् यति पनि भनेको मैले, तर त्यस्तो भन्दाखेरि पनि अहँ एक शब्द पनि मलाई कहिले पनि नराम्रो भन्नु भएन होइन।
भने तपाईँलाई माया गर्नुहुँदो रहेछ उहाँले होइन?
अब माया भन्दा पनि अब इज्जत गरेको भनौँ न।
इज्जत माया होइन?
तर मैले त्यस्तो भन्दा पनि कस्तो को मान्छे सहेर बस्छ कोही होइन हुन्छ नि त, ए मुख छाड्ने गाली गर्ने ब्लक गर्ने त्यस्तो हुन्छ नि त, तर त्यस्तो कहिले पनि भएन क्या।
ब्लक पनि गरेन उसले हो?
अहँ।
पछि उहाँले भन्यो
त्यस्तो गरेर त मेरो उसले अब उहाँले मसँग जोडेर भिडियो बनाउनु भएको छ, मेरो भिडियो पनि हटाउनुहुन्थ्यो होला होइन, त्यस्तो गाली गर्दा पनि त्यस्तो झगडा हुँदाखेरि पनि त कहिले पनि त्यस्तो गर्नु भएन। तर एकदम अझ गुड लाग्छ मलाई नरेशजी। हजुर।
भनेपछि नेपाल आएपछि भेटघाट हुने सम्भावना छ।
अब नेपाल आएपछि त भेट होला नि त, कसो नहोला र।
अनि अब हुन त एउटा खाटैसम्म, एउटा सानो खाटै हाल्ने भन्ने कुरो भइसकेपछि होइन, बेडसम्मै पुगिसकेपछि त होइन।
त्यो त हल्का मजाक गरेको लाइफमा त, त्यस्तो होइन, त्यस्तो सोच्नु भएन आफूले चाहिँ।
भनेपछि एउटा सानो घर पनि बनाउने कुरा थियो, भनेपछि रितु र नरेश मात्रै बस्ने घर एउटा होइन, त्यो पनि बनाउने हो अब।
त्यो त पछि बनाउँदा नि बिस्तारै।
कि अब रितुलाई पनि अमेरिका लाने त होइन नि?
होइन म जाँदिनँ, नजाने म चाहिँ।
हुन्छ, यो त अब तपाईँको यो व्यक्तिगत कुराहरू भए। जस्तै अहिले पछिल्लो समय अब म्युजिक भिडियो चाहिँ कतिको सुटिङहरू गरिरहनु भएको, अब गीत त एक पछि अर्को आइरहेको छ होइन, अनि कतिको म्युजिक भिडियो अहिले कति बिजी हुनुहुन्छ?
हजुर। म चाहिँ अहिले बिजी नै छु कि, अब मेरो चाहिँ भोलि एउटा वारपार भन्ने गीत आउँदैछ होइन, अब भोलि रिलिज हुन्छ। अब अर्को तिजको गीत पनि कहिले आउँछ त्यो थाहा छैन। अहिले त म सुटिङमा बिजी नै छु आजभोलि अलिअलि भनौँ न।
तपाईँको एउटा फरक गेटअप पनि हामीले त्यो पोस्टरहरू देखाएको थियौँ कि हामीले होइन, त्यो चाहिँ खास के हो?
हजुर।
जस्तै तपाईँको त्यो गेटअपै अर्कै थियो, तपाईँको आँखातिर के के हो, यो खासको के हो त्यो भनिदिनु त।
त्यो हाम्रो चाहिँ त्यो गीत एकदम त्यो अलि ऊ वारपार भन्ने गीत हो कि, त्यो गीत चाहिँ सब टिकटकमा चलेको गीत हो, तर हाम्रो चाहिँ भिडियो मात्र नआएको, त्यही गीतको सुटिङ थियो, त्यही हो।
भिडियो चाहिँ भोलि आउँदैछ।
हजुर अँ।
तपाईँको त्यो फरक गेटअप चाहिँ कसरी, त्यस के छ तपाईँको त्यसमा, तपाईँको रोल चाहिँ के छ?
हामी सबैको बराबर रोल छ कि, हामी 4जना, 2 केटा 4 केटी छौँ हाम्रो देशमा चाहिँ, 6जना छौँ कि।
कतिजना हुनुहुन्छ आर्टिस्टहरू? दुई केटा चार केटी।
त्यही हो डान्स गरेको अब हुकस।
तपाईँ त्यसमा त पुरै त्यो मास्क सास्क के के लाउनु भएको नि होइन?
हजुर अँ,
त्यो चाहिँ खास चाहिँ के बनाइदियो त्यो चाहिँ?
त्यो हामीलाई त्यो के बनाएको यार, त्यो
के हो, कोइन हो कि अब अथवा एउटा केही कुनै क्यारेक्टर के हो तपाईँको त्यसको?
त्यो त्यो मलाई थाहा भयो।
थाहा भएन। अनि तपाईँको त ओठ पनि यस्तो के के बनाउनु भएको थियो अनि खोइ के ओठ के के बनायो भन्दै थियो, ओठ नि यति ठुल्ठुलो बनायो के के भन्दै थियो।
कहिले यो ओठ?
कसले टोक्दिएर हो कि आफै के हो?
मेरो ओठ कसले टोक्ने हो र दाइ, कसले टोके होइन, भ्यागुताले टोकेको,
केले टोक्यो?
भ्यागुताले उठेर टोक्यो हो क्या।
त्यो भ्यागुता पनि नभेट्न पर्ने। सुटिङ गर्दाखेरि कतै बेड सिन राख्थ्यो क्या तपाईँलाई?
होइन त्यस्तो, ए राति सुतेको थिएँ नि त, राति सुतेको बेला अनि आएर टोक्दैछ क्या भ्यागुताले।
हो। होइन, त्यो त मिल्दैन, त्यो त भन्न मिल्दैन।
हो कि साँच्ची हो कि?
के वास्तविक कुरा खुलाउनु त आज यहाँ तपाईँको अब यत्रो ओठ शून्य।
वास्तविक त कुरा त्यही हो दाइ, त्यस्तो मैले आजसम्म कहिले पनि गलत काम गरेर हिँडेको छैन कि होइन, म चाहिँ एकदम सही छु, मलाई त्यही खुसी लाग्छ कि होइन। तर यही हो मेरो ओठ चाहिँ अब सबैले भन्नुभएको थियो कि मैले एउटा भिडियो बनाएर हाल्दाखेरि के भयो तपाईँको ओठ किन त्यति ठुलो भएको भनेर भन्नुभएको थियो कि, मेरो ओठ चाहिँ भ्यागुताले टोकेको भनेर।
त्यो भ्यागुताले टोक्दै टोक्दैन, सिधै ठाउँ भ्यागुता कसरी टोक्छ? पत्याउने कुरा गरौँ न।
टोकिहाल्छ नि भ्यागुताले ओठ चाहिँ यार।
हेर्नु त सर,
हो
भ्यागुताले टोकेन, कुन भ्यागुता आयो टोक्न खोज्यो त्यस्तो? दुई खुट्टावाला भ्यागुता हो, चार खुट्टा त्यो त नहोला त्यस्तो त।
चार खुट्टा होला हो के दाइ।
ल हामी अब कुराकानीको अन्तिम छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्न चाहन्छु र सबैलाई thank you so much. अब सोध्नु न अरू यार।
10 मिनट भयो, 10 मिनट भइसक्यो, पुगिसक्यो, अर्को इन्टरभ्यू गर्ने कि।
ए अन्तिममा के भन्न चाहन्छु हाम्रो मेरो दर्शकहरूलाई चाहिँ मेरो नयाँ तिज गीत आएको छ, हाम्रो दिनेश मुस्कान अफिसियल युट्युब च्यानलमा आएको छ, सबैले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सकेसम्म टिकटक पनि बनाएर माया गरिदिनु होला भन्न चाहन्छु। अझै पनि राम्रो राम्रो गीतहरू लिएर आउनेछु हजुरको सामु, सबैले माया गरिदिनु हस्। नमस्ते, Thank you.
हस्, धन्यवाद।